हो, साह्रै चिसो भयो।
नमस्कार सम्पूर्ण मान्यजनज्यूहरूमा मेरो भ्लगमा हजुरहरूलाई फेरि स्वागत छ। बेल्टार बजारदेखि घोरिङ्खा सम्मको यात्रा भाग 1 हजुरहरूलाई देखाइसकेको छु भने त्यहाँ नअटेको भिडियोहरू यस भाग 2 लिएर उपस्थित भइसकेको छु। आउनुहोस् दर्शक महानुभावहरू, मैले खिचेको भिडियो तपाईँ हामीसँगै बसेर जस्ताको तस्तै हेरौँ है त।
हो, के भन्छ गोप्ताङ गोप्लुङहरू हो। सोधौँ गाउँको नाम के भनेर। यो कोसीको माछा। आउँदाखेरि चाहिँ पाहाडको बाटो आउनुपर्छ है।
यो रमाइलो सिमलको गाछीको रुखमा थुप्रै चराहरू देखेको हुनाले मैले भाइलाई एकछिन रोक रोक भाइ, के हो कुन चरा हो हेरौँ भनेर मैले भाइलाई रोकिमागेँ। हामी मोटरसाइकल रोकेर यो चराहरूलाई हेऱ्यौँ। यो चराहरू मैना चरा जस्तो लाग्यो। कति मजाले ग्रुपमा आएर यस सिमलको रुखको हाँगाभरि बसिरहेका थिए। अब भने हामी कोशीको लेभलको यो खोलामा चाहिँ झरिसकेका छौँ। म अघि नै आएर रमी तेर्दै थिएँ भने मेरो भाइ चाहिँ वेट लस गरेर बिस्तारो झर्दैछ। अब भने हामी दाजुभाइ पुनः चढेर यहाँबाट बाटो लाग्नेछौँ। यसरी आज हामी दाजुभाइको मोटरसाइकल यात्राको क्रममा दुधकोशीसँग सदियौँदेखि साइनो गाँसेर बसिरहेको सुन्दर रमणीय यस बस्ती गाउँलाई हेर्दै हेर्दै हामी अगाडि बढ्यौँ।
अब 1 घन्टा हजुर। हामी उहाँबाट लगभग 1 घन्टा नै भयो होला दाजु हिँडेको। 9 समथिङ थियो दाजु। त्यहाँ ऊ हेर्नु दाजु, भिडियो खिचेको तपाईँले हेर्नु त, सुरुको भिडियो तपाईँले खिच्नु भएको छ। ए ओकै पुल दाजु त।
हो कि चमेरे हो, उहाँ सोध्नुहोस् ल। ए अँ कम्पु हो उसो भए, कम्पु टावर
टावर छ।
कहाँको दाजु हो र?
यो विकास छ, तर कायम गरेर नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल भनेर चाहिँ अब रेकर्ड बनाएको छ।
थियो होला दाजु, अब त छैन होला। अहिले त कति कति बनिसक्यो
पुलहरू बनेको छैन र बन्दैन पनि। त्यो भएर
है?
अब भने दुधकोसीमा अवस्थित यस कम्पुघाट नजिकैको कम्पु पुल भनौँ, कम्पु पुल हामी पुग्नै लागेका छौँ।
खाने बिसाउने चौतारी जस्तो छ। हजुर हजुर, पक्कै पनि। अस्तिको उसले के ओह्रालो ओह्रालो बनाएको
अब भने दुधकोसीको यस कम्पुघाट नजिकैको पुलमा हामी आइसकेका छौँ र मेरो भाइले मोटर बाइक चाहिँ तारिरहेको छ। पुल हेर्दाखेरि एकपट्टि ढल्केको हो कि जस्तो देखिन्छ, तैपनि मेरो भाइलाई सावधानीपूर्वक बिस्तारो लैजानु है भाइ भनेको छु।
हुन्छ हुन्छ दाइ।
उसले बिस्तारै बिस्तारै सिङ्गल लोड मोटरसाइकल चाहिँ यस कम्पुघाट पुलको झोलुङ्गे पुलबाट चाहिँ हामी खोटाङतर्फ पार गरिरहेका छौँ। भाइलाई मोटरबाइक सिङ्गल लोड चाहिँ तार्न लगाएर म पनि उसको पछि पछि हिँड्दै हिँड्दै गइरहेको छु। धेरै लामो समय पश्चात दुधकोसीमा अवस्थित यस कम्पुघाट नजिकैको पुलबाट खोटाङतर्फ तर्न पाउँदाखेरि धेरै खुसी लागेको छ। र यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले रमाइलो दृश्य। यो चाहिँ दुधकोसीको शिरपट्टिको भाग हो भने यहाँबाट घुमाएर म हजुरहरूलाई बग्दै गरेको ठाउँतर्फ पनि देखाउँछु।
ए अस्तिको बाढीले यस्तो बनाएको यो, अस्तिको बाढी यहाँ माथि छिर्यो दाइ, अनि यहाँ माथि छिर्यो त अस्तिकोले यत्रो छुयो है। आमामा, हस् त है।
भाइले पनि पुल तर्दै गरेको मान्छेलाई सोध्यो, यो पुल किन कोल्टे कोल्टे परेको भनेर सोद्धाखेरि यो चाहिँ दुधकोसीमा बाढी आउँदाखेरि त्यो बाढी निकै ठुलो आएको र त्यो बाढीले पुललाई चाहिँ छुएर पुलको एक साइडको लठरा बगाइदिएको रहेछ। त्यही भएर चाहिँ यो पुल कोल्टे कोल्टे भएको रहेछ। यो चाहिँ दुधकोसीको पानी बगेर जाँदै गरेको पुच्छरतर्फको दृश्य हो। यसरी रमणीय दृश्यहरू दृश्यावलोकन गर्दै गर्दै हामी भाइसँग यो पुल तरिरहेका छौँ। पहिला म बच्चा हुने बेलामा यसरी माइली छ्यामाको घर घोरिङ्खा जाँदाखेरि यही पुल नजिकै कम्फुघाट भन्थ्यो। यो पुलदेखि अलि मुनतिर पर्दो रहेछ त्यो दृश्य र त्यहाँबाट चाहिँ हामी नाउमा तरेर चाहिँ घाँटी भन्ज्याङको उकालो जान्थ्यौँ।
नमस्ते, म चाहिँ यो दुधकोसीको पुलमा छु। यो पुल चाहिँ कम्पु घाटमा बनेको छ। पहिला पहिला यो कम्पु घाटमा हामी नाउबाट डुङ्गा तरेर खोटाङ उदयपुर चाहिँ ओहोरदोहोर गर्थ्यौँ र यो चाहिँ दुधकोसी माथिबाट बग्दै आइरहेको भाग भने यता घुमेर जाँदाखेरि यो चाहिँ बगेर जाने ओह्रालोपट्टिको भाग पनि म हजुरहरूलाई देखाउँछु। योतर्फ चाहिँ बगेर ओह्रालो गइरहेको छ र यो पुल चाहिँ, यो झोलुङ्गे पुल चाहिँ म हिँड्दै रिल बनाउँदैछु। यो झोलुङ्गे पुल चाहिँ वर्षायाम होस् अथवा गर्मीयाम होस्, जस्तो सुकै याममा पनि खोटाङ ओहोरदोहोर गर्नुलाई एकदमै सहज बनाएको छ यसले। र यहाँ चाहिँ मोटरसाइकलहरू पनि सजिलैसँग ओहोरदोहोर गर्छ। त्यो भएर पारी पनि राम्रै रोडहरूको व्यवस्था बनिसकेको छ भने वारी पनि राम्रै रोडहरूको व्यवस्था पहुँच भएको हुँदाखेरि पारीको गाडीहरू पारी, वारीको गाडीहरू वारी भएर चलिरहेको छ र मोटरसाइकलहरू चाहिँ वारपार गर्नु सक्छ, तर्नु सक्छ। ठाउँ ठाउँमा पुल अलिअलि भत्किन लागेको जस्तो पनि देखिन्छ। एकपट्टिको सायद डोरी अलिकति लामो भएर होला, एकपट्टिको छोटो भएर होला, अलिक कोल्टे कोल्टे पुल भएको महसुस गर्न सकिन्छ। तर पुल एकदमै राम्रो छ, राम्रो बनिरहेछ। मेरो भाइले मोटरसाइकल तारी आएको छ, तारिसकेर ऊ हिँड्दै हिँड्दै ऊ पनि यतातिर रमाइलो गर्न आइरहेको छ।
यसरी अब भने हामी खोटाङतर्फ तरिसकेका छौँ। बाह्रपोखरी गाउँपालिका पर्छ यो खोटाङतर्फको यो भाग भने हामी अघि उदयपुरतर्फ थियौँ। अब यहाँबाट भाइ र म चाहिँ मोटरसाइकलबाट हाम्रो यात्रालाई पुनः अगाडि बढाउनेछौँ।
कम्पु अरे बङ्सेला है।
ल भाइ र म चाहिँ फाइनल्ली फेरि खोटाङतर्फ झोलङ्गे पुल कटेर अब चाहिँ हामी कहाँ अरे कहाँ छ माथि के पो भन्यो, बेतुवा हुँदै अब हामी घोरिङ्खा लाग्दैछौँ।
अब चाहिँ खोटाङ उतो ऊ हो भने बेतुवाको बाटो
यहाँदेखि लगभग 1 घन्टा।
उस्तै पऱ्यो भने घन्टा पनि छैन,
ल त्यसै गऱ्यो भने 1 घन्टा पनि छैन भन्नुहुन्छ भाइले। हाम्रो दुःख सुखको हिँडाइदेखि हामी जाँदैछौँ। कहाँबाट उकालो लाग्छ भाइ?
अलिक परे निकै पर छ।
यहाँबाट चाहिँ अब उकालो उकालो लाग्नेछौँ। कम्फू घाट परियो, कम्फू घाटको पुल होइन, कम्फू पुल भनौँ न, अब कम्फू घाट रहेन, कम्फू पुल तरेर हामी चाहिँ अब लाग्दैछौँ उतातिर। प्रकृतिको नै बास्नै कस्तो
अनि हो नि
यो बाटो मेरो भाइ पहिला पनि आइसकेको हुँदाखेरि उसलाई प्रत्येक बाटो प्रत्येक घुम्तीहरू थाहा छ र एकदम कन्फिडेन्टको साथ मोटरबाइक चलाइरहेको छ। म भने पहिलोचोटि आएको हुँदाखेरि प्रत्येक बाटोहरू हेर्नको लागि र सिनहरू हेर्नको लागि एकदम उत्सुक छु र सकेसम्म कन्टिन्यू नै मैले क्यामेरामा कैद गरिरहेको छु।
बेतुवा होइन नि, बेतुवा के भन्छ नि त्यसलाई?
भङ्गहरू पो होइन र त्यो बेतको बेत,
अँ बेट
त्यो छोटो लट्ठी बोकेर हिँड्ने त भङ्गहरू हो नि।
हो र,
नेपाल प्रहरी लेखेको छोटो लट्ठी त। ल चट्टसँग चाहिँ यहाँ बाटो चाहिँ त राम्रो रहेछ त।
वारी राम्रो छ।
यस्तो बसेको बाटोमा त कति मजा आउँछ।
ए यस्तोमा त फिलिङ त जता नि कुदाउँछ नि त अनि 20।
तर कुदाउँछन् भन्दै तँले नकुदा।
म त यतिकै हो, मेरो त आफ्नै छ। त्यो टार भनेको गाउँघरको लागि मात्र रहेछ क्या, सहरको लागि होइन रहेछ के। यस्तोमा अनि यस्तोमा एडहरू पुरा काम लाग्छ।
सहरमा त्यस्तो चाहिँदैन।
ऊ
बाटो चाहिँ पुरा डेन्जर डेन्जर नै रहेछ भाइ। कन्ट्रोल गरेर हिँडाउनु है, कन्ट्रोलमा सकेन भने उतार्नु मलाई म उफ्रिन्छु, म बरु हिँड्छु होइन, तर सुरक्षितसँग जानुपर्छ।
केही छैन दाजु, हो हाम्रो मोटो चाहिँ हो
दिनभरि हिँड्दा हिँडेर पुगिन्थ्यो यो ठाउँमा, घरिघरि हिँड्दा केही हुँदैन।
एकदम ठिक।
तर बाटो चाहिँ राम्रै लाग्यो। तेल कम खुवाइराखेको होला। तेल कम खुवायो भने पनि यस्तो पिकअप हुन्छ है।
हजुर अँ त्यो पनि हो, त्यसले काम लाग्छ।
कार्बुलेटरमा तेल बेसी खायो भने त कन्ट्रोल गर्न
हजुर हो दाजु, रेस यसको रेसहरू हुन्छ नि दाजु त्यो।
तर तेल चाहिँ यसको तेल चाहिँ कति चाहिने हो त्यो कुरा
यसरी लामो समय पश्चात प्रकृतिको माझमा रहेर हरियाली वातावरणहरूसँग रम्दै रम्दै डाँडा पाखाहरू
त्यस्तो भयो भने त फेरि धेरै तान्दा तान्दा त्यहाँदेखि तान्दा कतिवटा
अनि
हेर्दै गाउँ बस्तीहरू हेर्दै हामी अगाडि बढिरहेका छौँ।
डाँडाको
ए अब उता आउँछ दाजु, के अरे घाँटी भन्ज्याङ, तर एकछिनमा आउँछ दाजु घाँटी भन्ज्याङ।
उकालो
अब अलिअलि अलिअलि एक दुई ठाउँमा अब अलिअलि खता खता बाटो छ। ए दाजु पारीको भन्दा त वारीको राम्रो छ नि बाटो हेर्नु त। यताको यस्तो भए पो उता पनि होला ठाडै ठाडै तेर्सै तेर्सै, अझ उता बेल्टादेखि उता झन् राम्रो छ बाटो।
अहिले त गाउँघरमा अनि यसरी गए गाडी घोडाको बाटो सवारी साधन भएपछि त अनि के अरू ठाउँतिर बसाइसरी होइन,
पैसा अरे मेरो पनि सोच त त्यही हो दाजु, के गर्नु। अहिले घाटमा त परतिर हौ
गाडी
बाटो बनाइरहेको छ यहाँ, यहाँ पोल गाडेको छ।
हाइटमै आइपुगेको छौँ है। अझै उकालो
के हो दाजु बेल टिप्ने हो, बेल यता बेलै बेल रहेछ।
बाटो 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 अगाडि हेरिरहेको छ र गइरहेको छ। यता चाहिँ टेम्पूहरू नचल्दो रहेछ, टेम्पू चल्ने भएको भए त्यसो भए त ट्र्याक्टर चल्दो रहेछ यता क्यार।
अँ
त्यही भएर बाटो पहिलो पनि परेको छ। उता होला
मान मुदो भन्छ होइन दाजु, नगर्नु भनेको के भन्छ दाजु? मान असिमी कात भनेको लाज लाग्छ भनेको होइन, असिमी कात के दाजु लाज लाग्छ भाइ?
त्यो त मलाई पनि आएन।
असिमी कात मुनाले मलाई भन्दा भन्दा याद भयो। असिमी कात असिमी कात खै के भन्दा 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 भन्दा।
अब यहाँ चाहिँ यो भाइले किनेको खुर्सानी यो नराम्रो नखानु। अब यो बजारमा किनेको यो भाइले फालिदिन्छ नखानु।
जाँदा जाँदै बाटोमा हामीले झरना पनि भेट्यौँ र यहाँ पानी थापेर खान खोजेको थियौँ, तर पानी छ्यार्र भएको भएर बोतल भरिनुभन्दा पहिला नै मान्छे भिज्ने हुँदाखेरि हामीले यहाँ एउटा धारा बनाउने पनि निर्णय गऱ्यौँ र धारा बनाइसकेपछि पुनः हामी फेरि पानी पिउनेछौँ। र धारा बनाउनुको लागि हामीले जुगाड खोज्यौँ। जुगाड खोज्दै जाँदाखेरि यहाँ एउटा बाँसको भाटा भेट्यौँ र एउटा घोचामा अडाएर हामीले चाहिँ टेम्पोररी धारा बनायौँ। अब भने हामीले बनाएको धारामा पानी थापिरहेको छ। यसरी पानी थापिसकेपछि हामी पानी पिउँछौँ र एक बोतल पानी बोकेर हामी पुनः हाम्रो बाटो लाग्छौँ।
अब चाहिँ लगभग लगभग हामी हाइटमै आइपुगेको छौँ। भाइले बिस्तारो बिस्तारो भाइ बिस्तारो कुदाउँ। पहाडको बराबरमा हामी आइसकेको छौँ। अब चाहिँ यो पर देखिएको ठाउँ चाहिँ घाँटी भन्ज्याङ हो। लगभग लगभग हामी अब घाँटी भन्ज्याङ निस्किनु आँट्यौँ। यो घाँटी भन्ज्याङमा निस्केपछि भनेको चाहिँ यहाँ हाम्रो सुभाष साना बाबुहरूको दाजुभाइहरूको घर थियो। पहिला हामी त्यता बसेर बच्चा बच्चा हुँदाखेरि पाहुना पनि खाएको छौँ, खाएको थियौँ। हामी चाहिँ तल मम्पुक घाटदेखि उकालो खाडो निस्केपछि यही घाँटी भन्ज्याङ निस्किन्थ्यौँ। यहाँसम्म निस्किनुलाई चाहिँ हामीलाई हिँडेर आउनु गाह्रो पर्थ्यो। अब त तर यो घाँटी भन्ज्याङमा यस्तो घाँटी भन्ज्याङमा आयौँ।
धर्तुङ यहाँबाट देखिँदैन, देखिँदैन। ऊ डाँडादेखि
अब यहाँदेखि टेर्छ टेर्छ ऊ त माथिको डाँडाको पल्लोपट्टि हो धर्तुङ चाहिँ सुनापातल डाँडा।
त्यो सुन पातल होला।
अब यतातिर यो छ हाम्रो बोपुङ चाहिँ उता मासतिरको भागहरू पर्छ। अनि यहाँ चाहिँ घाँटी भन्ज्याङमा यस्तो राम्रो चौतारी बनाइएको रहेछ होइन। अब भरे यो बाटो जाने हो हामी मासतिर। अब यहाँ हामी हावा खान्छौँ एकछिन भाइसँग। उता चौतारामा पनि चढेर हामी हेर्छौँ के कस्तो रहेछ के रहेछ भनेर यसो हेर्छौँ। यो चौतारामा चाहिँ हावा फरर कस्तो मजाले आउँदो रहेछ ल। भाइ र म चाहिँ फाइनल्ली घाँटी भन्ज्याङ आइपुग्यौँ होइन भाइ?
हजुर, एकदमै रमाइलो।
कस्तो रमाइलो भइरहेको छ है। ओहो, यो घाँटी भन्ज्याङ त एउटा भ्यू पोइन्ट भ्यू टावरै हो। यहाँ त रिसोर्ट सिसोर्ट खोल्यो भने त कति मान्छेहरू आइपुग्थ्यो होला है। अब बेलटारदेखि 2-2.5 घन्टामा आइपुगिहाल्दो रहेछ भाइ। अब यहाँदेखि भाइ र मैले चाहिँ यस्तो रमणीय दृश्यहरू होइन, यो लाखौँमा किनेर नपाइने रमणीय दृश्यहरू। यी तल दुधकोसी होइन, दुधकोसी वारी खोटाङ हो भने दुधकोसी पारी त देखिएको पहाडहरू चाहिँ उदयपुर जिल्ला पर्छ। यसरी चट्टसँग यस्तो रमणीय सुन्दर ठाउँ छ यो घाँटी भन्ज्याङ। फाइनल्ली हामी घाँटी भन्ज्याङ आइपुगेका छौँ र यहाँबाट चाहिँ अब हेर्ने भने यो खोटाङको रमणीय दृश्यहरू देख्न पाइन्छ। यी यतातिर चाहिँ चट्टसँग यस्ता यस्ता चाहिँ चट्टसँग मकैबारीहरू छन् र यतातिर यी डरलाग्दो डरलाग्दो ठुलो अग्लो अग्लो पहाडहरू छन्। र ऊ त्यो माथिको डाँडा चाहिँ त्यो सोकोपे हो कि क्या हो हाम्रो बोपुङको डाँडा कान्छा है। यो माथिको यो पछाडिको यो ठुलो पहाड छ, यो तुवालोले ढाकेको सेतो सेतो जस्तो, यो चाहिँ यो पहाडको पछाडिको चाहिँ बोपुङको सोकोपे डाँडा जस्तो मलाई लाग्यो। र यहाँ चाहिँ यो घाँटी भन्ज्याङ हो। घाँटी भन्ज्याङमा चाहिँ बिजुलीको उहरू ट्रान्समिटरहरू यसरी जडान गरेर चाहिँ बिजुलीहरू लगिएको छ यो घाँटी भन्ज्याङ। अनि यहाँ चाहिँ यो घाँटी भन्ज्याङमा चाहिँ चट्टसँग हामी पहिला पहिला हिँडेर यो सालघारीको उकालै उकालो हिँडेर आउने बाटो थियो पहिला। अब बाटो चाहिँ मैले बिर्सेँ होइन। यो कम्फुघाटबाट हिँडेर आउने यसरी उकालो हुँदा यहाँ यो घाँटी भन्ज्याङ आउँदाखेरि यो हामीलाई दिनभरि लाग्थ्यो यो उकालो हिँडेर आउनु, यहाँ माथिसम्म पुग्नु, र साँझ पनि भएको हुन्थ्यो। त्यही माथि यो चिसो हावाले गर्दा कम्ती जाडो थरथर कामिँदैन थियो। अनि यी यतातिर यी घरहरू बस्तीहरू हामी यो घाँटी भन्ज्याङमा देख्न सक्छौँ। यो बस्तीहरू यता हाम्रो साना बाबुहरूकै दाजुभाइहरूकै हुनुपर्छ, पहिला त्यस्तै लागेको थियो। यतैतिर हामी कतातिर चाहिँ बास बसेर पाहुना खाएर पनि घोरिङ्खा गएका थियौँ। यहाँसम्म आइपुगेर रात परिसकेको थियो, हिँड्नु सकिएन। त्यो अवस्थामा चाहिँ हामी यता कसैकोमा यता समथिङ समथिङ अङ्कलहरूको घरतिर हामी पाहुना खाएर भोलिपल्ट बिहानै घोरिङ्खा गएको याद छ। लो अब भने हामी फेरि पुनः हाम्रो मोटरसाइकल पनि सेलायो होला, अब बाटो लाग्छौँ है त भाइ, जाउँ।
अब भने हामी यो चौतारीमा आइपुगेका छौँ। यस चौतारीमा स्वर्गीय लक्ष्मीदेवी राई र स्वर्गीय भूपजित राई ज्यूहरूको नाममा चाहिँ चौतारी बनाइएको रहेछ। हामीले यस चौतारीमा हजुरबा र हजुरआमाहरूको आफ्नो चौतारीमा चाहिँ तितेपाती चढायौँ र उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आजको हाम्रो घोरिङ्खासम्मको यात्रा गन्तव्यलाई चाहिँ अगाडि बढायौँ।
ल आजको डेस्टिनेसन आइपुग्यो है। आजको डेस्टिनेसन यही हो। भाइले करिब करिब 3 घन्टा जतिमा ल्याइ पुऱ्यायो। अब सफलतापूर्वक आइसकेको छौँ हामी। यो चाहिँ घोरिङ्खा सुरुवात आइपुग्यौँ। अब यो पहिला पहिला यतातिर उहरू थियो, खेतीहरू थियो, घर कसको हो, साना बाबुहरूको दाजुभाइकै होला, नभए पनि गाउँले चाहिँ पक्कै नै हो होइन।
म जान्दिनँ त्यो त।
मोटरसाइकलहरू घरहरूमा
लगभग छ्यामा र साना बाउको घर घोरिङ्खा हामी आइपुग्नै लाग्यौँ। पहिला बच्चा हुँदा घोरिङ्खा आएको मलाई राम्रोसँग थाहा छ, याद छ गाउँघरहरू। तर अहिले मोटर बाटो आएको हुनाले गाउँको संरचना नै फेरिएको पाएँ। म एक्लै आएको भए सायद छ्यामा र साना बाउको घर पनि नचिन्ने रहेछु।
साना बाउकोमा जाँदैन? माइला भाइको यहाँ ल, माइला भाइको एनएक्स बाइक, उतापट्टि बाइक।
हामी अब घोरिङ्खा गाउँ आइपुगिसकेको छौँ र यस घोरिङ्खा गाउँको रमणीय दृश्यावलोकन गर्दै गर्दै भाइ र म चाहिँ मोटरसाइकल यहीँ राखेर छ्यामा र साना बाउको घरतर्फ लाग्यौँ। छ्यामा र साना बाउको घर चाहिँ यो झ्याम्म परेको बलपिपरको रुख जस्तै देखिने समीको रुख हो र त्यो समीको रुख मुनि पर्छ। अब भने हामी छ्यामा र साना बाउको घर घोरिङ्खा आइपुगिसकेको छौँ। छ्यामा र साना बाउले हामीलाई अचानक देखेर छक्क पर्नुभयो। हामीले आज यसरी छ्यामा र साना बाउ माइला भाइहरूलाई सरप्राइज दिन आए पनि उहाँहरू सबैजनालाई घरमा भेट्दाखेरि धेरै खुसी लाग्यो। यसरी करिब 22-25 वर्षपछि छ्यामा र साना बाउलाई भेट्न उहाँहरूको गाउँ घोरिङ्खा म पुनः पुगेको छु। मिति चाहिँ मैले बिर्सेँ। करिब 22-25 वर्ष अगाडि म बोपुङ गाउँमा, मेरो गाउँमा मास्टर गर्दाखेरि सानीमा बिरामी हुनुभएको खबर सुनेको थिएँ र त्यति बेला म उहाँलाई भेट्न घोरिङ्खा बोपुङबाट आएको थिएँ। त्यति बेला त हजुरबा हजुरआमा जीवितै हुनुहुन्थ्यो, उहाँहरूसँग पनि भेटघाट भएको थियो। तर यसपालि आउँदा हजुरबा हजुरआमा दुवैजना स्वर्गवास भइसक्नु भएको छ र हामीले आउँदाखेरि घाँटी भन्ज्याङदेखि आउँदाखेरि बिच बाटोमा चौतारी बनाइएको रहेछ हजुरबा र हजुरआमाको नाममा र उहाँहरूको चौतारीमा हामीले हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै तितेपाती चढायौँ। हवस् त मान्यजनज्यूहरू, भिडियो धेरै लामो भइसकेको छ। यस भिडियोबाट पनि म हजुरहरूसँग बिदा लिन चाहन्छु। बाँकी रहेको भिडियो भाग 3 मा लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मलाई बिदा दिनुहोस्। नमस्ते।